नमस्कार, स्वागत छ आजको क्लासमा। हामी एलसिएमको आज दोस्रो पार्टमा छौँ। पार्ट वानमा हामी केही समस्याहरू सोल्भ गरिसकेका छौँ। सो अल्जेब्राको एलसिएममा आजको प्रश्नहरू, पहिलो प्रश्नमा यक्सको पावर 4 प्लस 64 वाइको पावर 4, अर्को एक्सप्रेसन 2 x cube plus 8 x square y plus 16 x y square र तेस्रो x cube minus 4 x square y plus 8 x y square। यो हाम्रो तिनवटा एक्सप्रेसन रहेको छ। अब यसको लस निकाल्नुहोस्। अब हेर्नुहोस् त, पहिलो अभिव्यञ्जकबाट, फर्स्ट एक्सप्रेसनबाट यसको पावर 4, 64 वाइको पावर 4। अब x square plus y square 8 y स्क्वायरको square. अब यो के को फर्ममा गयो? A square plus b square। A square plus b square formula के छ? ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको whole square minus 2 ab। A भनेको एक्स स्क्वायर, why भनेको 8 वाइ स्क्वायर। अब x plus 8 y square minus अब 8 x square y square equal to x square plus 8 y square square minus, अब यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्दाखेरि, ओके, अब a square minus b square, अब a plus b, a plus b, a minus b, a minus b। यो पहिलो एक्सप्रेसनको सोलुसन, पहिलो अभिव्यञ्जकको सोलुसन रहेको छ। अब दोस्रोबाट, अब दोस्रोको 2 x cube plus 8 x square y plus 16 y square। अब यसमा हेर्नुहोस् त, सबैमा टू कमन छ, त्यसपछि यक्स सबैमा कमन छ। सो टु एक्स कमन लिँदाखेरि एक्स स्क्वायर प्लस चौका 8 एक्स why plus 8, बाँकी यसमा 8 र why square. यो हाम्रो दोस्रोको पनि सोलुसन आयो। अब तेस्रो अभिव्यञ्जकबाट, थर्ड एक्सप्रेसनबाट x cube minus x square y plus 8 x y square। अब यसमा हेर्नु त, सबैबाट यक्स कमन लिँदाखेरि यसमा बाँकी x square minus 4 x y plus 8 y square। यो हाम्रो थर्डको पनि सोलुसन आयो। अब लस भनेको के छ त? लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड भनेपछि अब सबैमा कमन के छ? सबैमा कमन हेर्नुहोस्, पहिलोबाट, पहिलोमा के छ? X square plus 4 x plus 8 y। दोस्रोमा यो प्लसवाला, यो पहिलो र दोस्रोको कमन यो भयो। पहिलो र दोस्रोको common x square plus 4 x y plus 8 y square, यो पहिलो र दोस्रोको। अब पहिलो र तेस्रोको कमन, पहिलो र तेस्रोको common x square minus 4 x y plus 8 y square यो आयो। अब पहिलोमा केही पनि बाँकी छैन। दोस्रोमा, दोस्रो र तेस्रोमा के कमन? यक्स कमन। अनि बाँकी के भयो अब? बाँकी टू। सो लस भनेको के छ त? साझा इन्टु बाँकी गुणनखण्ड। सो हाम्रो लस यति आयो। अब अर्को प्रश्न, यक्सको पावर 4 प्लस 9 x square plus 81, 3 x square plus 9 x plus 27 र यक्स क्युब प्लस 27, यो हाम्रो प्रश्न छ। अब यसको लस निकाल्दाखेरि पहिलो अभिव्यञ्जकबाट, एक्सप्रेसनबाट यक्सको power 4 plus 9 x square plus 81। अब यक्स स्क्वायरको स्क्वायर प्लस यो नौको स्क्वायर कति हुन्छ? 81 प्लस 9 यक्स स्क्वायर। अब यो के को फर्ममा गयो? ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा। सो ए प्लस बीको होल स्क्वायर माइनस 2 ए भनेको एक्स, बी भनेको 9 अनि प्लस 9 को एक्स स्क्वायर। यो हाम्रो छँदैछ अलरेडी प्रश्नमा। अब एक्स स्क्वायर प्लस 9 को होल स्क्वायर माइनस 9 दुनी 18 एक्स स्क्वायर प्लस 9 एक्स स्क्वायर छ। अब 18बाट 9 जाँदाखेरि कति हुन्छ? 9। सो 9 एक्स स्क्वायर। अब यसलाई फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा लेख्दा थ्री एक्सको स्क्वायर इक्वल टु अब a plus b into a minus बीको फर्ममा ए माइनस बी। हेर्नुहोस् त, ए भयो यति अनि बी भयो थ्री एक्स। सो पहिलोको भयो। अब दोस्रोबाट, दोस्रो अभिव्यञ्जक, दोस्रोबाट थ्री एक्स स्क्वायर प्लस 9 एक्स प्लस 27। यसमा सिम्पल के छ? सबैमा three common, so three common लिँदा एक्स स्क्वायर प्लस 9 तिया 27, थ्री थ्री जा नाइन भनेपछि थ्री एक्स प्लस 9। ओके, अब तेस्रोबाट, तेस्रो अभिव्यञ्जकबाट एक्स क्युब प्लस 27 एक्स क्युब प्लस थ्रीको क्युब गर्दाखेरि ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ? A plus b into a square into a square minus ab भनेपछि थ्री एक्स प्लस बी स्क्वायर भनेपछि थ्रीको स्क्वायर भनेपछि 9। अब लस एलसिएम इक्वल टु कति हुन्छ? अब सबैमा कमन, सो सबैमा कमन अब छैन। सो सबैमा कमन छैन भने दुई दुईवटा एक्सप्रेसनको कमन हेर्नुहोस्। सो पहिलो र दोस्रोमा एक्स स्क्वायर प्लसवाला, सो के छ? X square plus three x plus 9 पहिलो र दोस्रोको। अब पहिलो र तेस्रोको, पहिलो र तेस्रोमा यो छ थ्री एक्स प्लस 9। अब बाँकी के छ? बाँकी एक्स प्लस थ्री छ। सो अगाडि नै लेख्दा भयो x plus three, x plus three into अनि एउटा अब के बाँकी? थ्री बाँकी। सो एलसिएम कति भयो? यो हाम्रो एलसिएम एन्सर भयो। अब नेक्स्ट एउटा अझै प्रश्न, अब अर्को प्रश्न a square plus 2ab plus b square minus c square पहिलो एक्सप्रेसन, दोस्रो b square plus 2bc plus c square minus a square र अर्को last c square plus 2ac plus ए को स्क्वायर माइनस बी स्क्वायर। यो हाम्रो प्रश्न रहेको छ। अब यसको सोलुसन, यसको लस निकाल्दाखेरि पहिलो अभिव्यञ्जकबाट a square plus 2ab plus b square minus c square रहेको छ। अब यतिको भ्यालु के छ? ए प्लस बीको whole square, so a plus बीको whole square minus c square. अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएपछि a plus b into a minus b। अब दोस्रोमा पनि सेम कन्डिसन छ, सेम कन्डिसन छ। ओके, अब यसको पनि यतिको के हुन्छ? बी प्लस सीको स्क्वायर, बी प्लस सीको स्क्वायर माइनस ए स्क्वायर, यो पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा। सो ए प्लस बी अनि ए माइनस बी भनेपछि यसलाई b plus c minus a लेख्दा भयो। अब यसमा प्लसमा ए प्लस बीलाई अर्डर वाइज लेख्दा भयो। तेस्रो अभिव्यञ्जकमा, तेस्रोमा c square plus 2ac plus a square minus b square, यसको पनि सेम छ, सी प्लस ए को होल स्क्वायर माइनस बीको होल स्क्वायर। अब ए स्क्वायर प्लस बी स्क्वायरको formula, so a plus b plus c into a minus b plus c, यो भयो यसको थर्डको। अब एलसिएम इक्वल टु सबैमा कमन हेर्नुहोस्, सबैमा कमन, सबैमा कमन नभए पनि सबैमा छ, एउटा एउटा सबैमा छ, एउटा एउटा सबैमा छ। So a plus b plus c सबैमा छ। अब a plus b minus c, a plus b minus c छैन, सो नभए पनि लेख्नुपर्छ किनभने एलसिएममा साझा इन्टु बाँकी यो आयो। अब यसमा यसलाई लेख्दाखेरि ए प्लस बी के अरे A minus, okay, so A जस्ता B plus C minus A। अब तलकोमा के छ बाँकी? A minus B plus C। हाम्रो यो एलसिएम एन्सर भयो। Thank you so much.